आज मिति 2082 साल फागुन महिनाको 18 गते सोमबार, तदनुसार मार्च 2 तारिक 2026 प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु। आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आज मिति 2082 साल फागुन महिनाको 18 गते सोमबार, तदनुसार मार्च 2 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज पूर्णिमा व्रत परेको छ। रात्रि भद्रान्तमा चिरदाह, पहाडी जिल्लामा होली र थकाली, तोरण लपर्व र हरिसिद्धि भवानी यात्राको महापर्व परेको छ आज। शुभ साइत भने कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु फाल्गुन शुक्ल पक्ष चतुर्दशी तिथि 28 घडी 12 पलाको रहेको छ भने जो बेलुका 5 बजेर 46 मिनटसम्म रहनेछ र तत्पश्चात पूर्णिमा प्रारम्भ हुनेछ। अश्लेषा नक्षत्र 3 घडी 33 पलाको जो बिहान 7 बजेर 55 मिनटसम्म रहनेछ र तत्पश्चात मघा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै अतिगण्ड योग रहेको छ 15 घडी 13 पलाको भने भद्रा 57 घडी 7 पलाको बेलुका 5 बजेर 46 मिनटदेखि भोलि बिहान 5 बजेर 20 मिनटसम्म रहनेछ र तत्पश्चात बवकरण प्रारम्भ हुनेछ। सूर्य कुम्भ राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कर्कट राशिमा रहनेछन् बिहान 7 बजेर 55 मिनटसम्म र तत्पश्चात चन्द्रमा सिंह राशिमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 30 मिनटदेखि 7 बजेर 56 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 7 बजेर 56 मिनटदेखि 9 बजेर 23 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 23 मिनटदेखि 10 बजेर 50 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 10 बजेर 50 मिनटदेखि 12 बजेर 17 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 17 मिनटदेखि 1 बजेर 43 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 1 बजेर 43 मिनटदेखि 3 बजेर 10 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 10 मिनटदेखि 4 बजेर 37 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 4 बजेर 37 मिनटदेखि साँझको 6 बजेर 4 मिनटसम्म अमृत बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्त स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा तपाईँ समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब नै आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको आत्मविश्वास र ऊर्जा अत्यन्त उच्च रहने संकेत देखिएको छ। अधुरा कामहरू पूरा गर्ने प्रेरणा भित्रबाट नै आज जागृत हुनेछ। व्यवसाय र जागिरमा नयाँ अवसरको संकेतहरू देखा पर्नेछन्। पारिवारिक वातावरणमा सहयोग र समझदारी दुवै बढेर जाने खालको योग परिरहेको छ भने आर्थिक पक्षमा सामान्य सुधार हुँदै जाने सम्भावना देखिएको छ। स्वास्थ्यमा सन्तुलन राख्न सक्दा आज स्वास्थ्य सामान्य सुधार हुनेछ। आराम र अनुशासन आवश्यक देखिएको छ स्वास्थ्यको लागि। आज तपाईको साहस नै तपाईको भाग्य निर्माण गर्ने सबैभन्दा ठूलो शक्ति हो। साहसलाई भने कायम राख्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन धैर्य र स्थिरता तपाईको सफलताको मुख्य आधार बन्ने देखिएको छ। काममा निरन्तरता राख्दा राम्रो परिणाम आज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। परिवारको साथ र माया तपाईलाई आज मानसिक शान्ति प्रदान गर्नको लागि काम गर्ने देखिएको छ। आर्थिक पक्षमा सोचविचार गरेर मात्रै निर्णय लिनु लाभदायक हुनेछ। विशेष गरेर व्यापार बिजनेसको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही विचार पुर्याउनु राम्रो हुनेछ। पुराना साथी वा सम्बन्धहरूबाट भने आज तपाईले सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मनलाई सकारात्मक राख्दा सबै कार्यहरू सहज बन्नेछन्। धैर्य राख्ने व्यक्ति अन्ततः जीवनको सबैभन्दा ठूलो विजेता बन्ने गर्दछ। तसर्थ धीर बनेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र योजनाहरू जन्मिने सम्भावना प्रबल देखिएको छ। आज बौद्धिक कार्य र अध्ययनमा सफलता प्राप्त हुने सङ्केतहरू देखा परेका छन्। सञ्चार र सम्बन्ध अझ मजबुत बन्ने योग पनि परिरहेको छ। व्यापार वा पेसामा भने प्रगतिको मार्ग खुलेर जानेछ। आर्थिक अवसरहरू पनि क्रमशः बढ्दै जाने सम्भावना देखिएको छ। आफ्नो लक्ष्यमा केन्द्रित रहन सक्नुभयो भने आज महत्त्वपूर्ण काम तपाईँले सम्पन्न गर्न सक्ने सम्भावना देखिएको छ। तपाईँको विचार नै भविष्य निर्माण गर्ने शक्तिशाली बीज हो। विचारलाई सही ढङ्गले प्रयोग गर्न सक्दा आजको दिन राम्रै रहेको छ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक सन्तुलन कायम राख्न सक्नु आज तपाईँको लागि चुनौतीको विषय बन्न सक्छ। परिवारको साथले आत्मबल भने बढेर जाने सङ्केत देखिएको छ। काममा जिम्मेवारी पूरा गर्दा सम्मान पनि यहाँले आज प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्षमा सुधारका सङ्केतहरू क्रमशः बढ्दै जाने क्रममा रहनेछ भने स्वास्थ्यमा ध्यान दिन आवश्यक देखिएको छ। विशेष गरेर यात्रामा हुनुहुन्छ भने सावधानी अपनाउनु उत्तम हुनेछ। मनलाई शान्त राख्दा सही निर्णय लिन सकिनेछ। आफ्नो मनलाई भने शान्त गर्ने प्रयास गर्नुहोला। शान्त मन र दृढ विश्वासले नै असम्भवलाई पनि सम्भव बनाउँदछ। तसर्थ शान्त मनले दृढ विश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता उजागर हुने सम्भावना देखिएको छ। काममा तपाईँको निर्णयले आज प्रभाव पार्नेछ। मान सम्मान र प्रतिष्ठामा पनि वृद्धि हुने खालको योग परिरहेको छ। आर्थिक लाभका नयाँ अवसरहरू देखा पर्नेछन् र पुराना अल्झिएका कामहरूलाई पुनः सुचारू गर्नको लागि पनि आज राम्रै योग परिरहेको छ। सम्बन्धहरूमा विश्वास र सहयोगको भावना बढेर जाने खालको योग परिरहेको छ भने आत्मबलले तपाईँलाई अगाडि बढ्न आज प्रेरित गर्नेछ। आत्मविश्वास नै सफलताको ढोका खोल्ने सुनौलो साँचो हो। तसर्थ आत्मविश्वासलाई भने कायम राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेछ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन योजना अनुसार काम गर्दा सफलता प्राप्त हुने खालकै योग परिरहेको छ। सजगता र अनुशासनले राम्रो परिणाम आज तपाईँलाई प्रदान गर्नेछ। कार्यक्षेत्रमा प्रगति हुने सङ्केत पनि बलियो रहेको छ। आज आर्थिक पक्ष पनि सन्तुलित रहने सम्भावना देखिएको छ। स्वास्थ्यमा भने थोरै उतार चढाव हुन सक्छ। विशेष गरेर खानपानमा ध्यान पुर्याउनु यहाँको लागि राम्रो हुनेछ। सकारात्मक सोचले ऊर्जा अझ वृद्धि बनेर जानेछ। सोचलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आज सानो सानो प्रयासले नै महान सफलताको आधार तयार गर्दछ। तसर्थ साना साना कामहरूलाई पनि एकदमै महत्त्वपूर्ण ढङ्गले एकदमै मेहनतले गर्नुभयो भने आजको दिन अत्यन्तै राम्रो रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन र समझदारीको आवश्यकता आज बुझ्न सके दिन राम्रै रहने देखिएको छ। सम्बन्धहरूमा मधुरता पनि कायम रहनेछ आज र कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुने सम्भावना पनि बलियो देखिएको छ। आर्थिक सुधारका सङ्केतहरूले मनलाई हर्षित तुल्याउनेछ।
मनमा नयाँ उत्साह जाग्नाले काम आज सहज र हलुका लाग्नेछ। निर्णय गर्दा विवेक प्रयोग गर्नु भने आवश्यक देखिएको छ। केही महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ थोरै विवेक प्रयोग गर्नु उत्तम हुनेछ। सन्तुलित सोचले जीवनलाई सुन्दर र सफल बनाउनेछ। तसर्थ आफ्नो विचारलाई भने सन्तुलित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको दृढता सफलता प्राप्त गर्ने आधार बन्ने सम्भावना देखिएको छ। काममा निरन्तरता राख्दा राम्रो परिणाम आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्षमा सुधारका सङ्केतहरू पनि देखिनेछन्। आज सम्बन्धहरूमा विश्वास बढेर जाने सम्भावना प्रबल रहेको छ भने आन्तरिक शक्ति भने आज अझ मजबुत बनेर जाने सम्भावना पनि रहेको छ। लक्ष्यमा केन्द्रित रहन सक्दा आज राम्ररी तपाईँले लाभ लिन सक्नुहुनेछ र पुराना अल्झिएका धनलाई पुनः प्राप्त गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले प्रयास गर्दा आज राम्रै परिणाम मिल्ने खालको योग परिरहेको छ। दृढ सङ्कल्प भएको व्यक्ति कहिले पनि हार्दैन। तसर्थ सङ्कल्पमा दृढ रहनुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ अवसरहरूको सङ्केत प्राप्त हुने खालको योग परिरहेको छ। आत्मविश्वासले कार्यमा सफलता ल्याउने सम्भावना पनि बलियो रहेको छ। अध्ययन र ज्ञानमा पनि वृद्धि भएर जाने खालको योग रहेको छ। आज आर्थिक पक्षमा सुधार हुने सम्भावना प्रबल देखिएको छ। परिवारको साथ र सहयोगले आज तपाईँलाई प्रेरणा मिल्नेछ र भविष्यप्रति सकारात्मक सोच बढेर जानेछ र ठूलो सपना देख्ने व्यक्ति नै ठूलो सफलता प्राप्त गर्ने हकदार हुँदछ। तसर्थ सपनालाई सङ्कुचित नगर्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन मेहनतको उचित फल प्राप्त हुने सङ्केत देखिएको छ। आज कार्यक्षेत्रमा सम्मान बढेर जानेछ भने आर्थिक पक्षमा पनि स्थिरता कायम रहने सम्भावना देखिएको छ। सम्बन्धहरूमा अझ विश्वास र प्रेम बढेर जानेछ। सम्बन्ध अझ प्रगाढ बन्ने सम्भावना रहेको छ। आत्मविश्वासले प्रगति सम्भव देखिएको छ। आज आत्मविश्वासलाई कायम राख्न सक्दा राम्रै प्रगति हासिल गर्न सक्नुहुनेछ र नयाँ योजना पनि सफल बन्नेछन्। तपाईँ नयाँ योजनामा काम गर्ने सोच राख्दै हुनुहुन्छ भने आजको दिन राम्रै देखिएको छ। निरन्तर प्रयास नै सफलताको वास्तविक रहस्य हो। तसर्थ आफ्नो प्रयासलाई भने निरन्तरता प्रदान गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन रचनात्मक सोचले नयाँ अवसरहरू लिएर आउने सम्भावना देखिएको छ। काममा प्रगति हुने सम्भावना पनि अत्यन्तै बलियो रहेको छ भने आर्थिक पक्ष सुधारोन्मुख देखिएको छ। साथीभाइहरूको सहयोगले आज तपाईँले काम फत्ते गर्न सक्नुहुनेछ र आत्मबल अझै बढेर जाने देखिएको छ। भविष्यप्रति तपाईँको आशा र भरोसा अझ जागृत भएर जानेछ र वैदेशिक क्षेत्रका कामहरू पनि आज सम्पन्न हुने खालको योग परिरहेको छ। नयाँ सोचले जीवनलाई नयाँ उचाइमा पुर्याउँदछ। तसर्थ आफ्ना विचारलाई पनि परिमार्जित गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक र मानसिक शान्ति प्राप्त हुने सम्भावना देखिएको छ। काममा सफलता प्राप्त हुने सङ्केत आज तपाईँलाई प्राप्त हुनेछ। आर्थिक पक्षमा सुधारको सम्भावना पनि बलियो देखिएको छ। सम्बन्धहरूमा प्रेम र विश्वास बढेर जानेछ भने आत्मविश्वासले लक्ष्य प्राप्त गर्न मद्दत गर्नेछ तपाईँलाई। सकारात्मक सोचले ऊर्जा अझ वृद्धि बनेर जानेछ। सोचलाई सकारात्मक राख्नुहोस् र आफ्नो विचार र व्यवहारलाई सन्तुलित राख्न सक्दा आजको दिन राम्रै रहनेछ। विश्वास राख्नुहोस्, तपाईँको समय अवश्य पनि उज्यालो बन्नेछ। यो आत्मविश्वासलाई कायम राख्न सक्दा आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो विश्लेषण गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा कुनै समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ र कुनै पनि प्रकारको समस्या भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ।
यो निवेदनको साथमा कृपया भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो।
नमामि शमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।